मुलुकी अपराध संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ ६ महिना ३० गते, पछिल्लो संशोधन २०८० १२ महिना ३० गते। भाग २, फौजदारी कसुरहरू, परिच्छेद २२, मुद्रा सम्बन्धी कसुर। दफा २५६, खोटा मुद्रा बनाउन नहुने। कसैले खोटा मुद्रा बनाउन वा बनाउने उद्योग गर्न हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई मुद्राको परिमाण र मूल्य विचार गरी ५ वर्षदेखि १० वर्षसम्म कैद र ५०,००० रूपैयाँदेखि १ लाख रूपैयाँसम्म जरिवाना हुनेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनका लागि मुद्रा भन्नाले सबै किसिमको currency, note, postal order, postal note, money order, cheque, draft, traveller's cheque, प्रतिपत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, क्रेडिट कार्ड सम्झनुपर्छ र सो शब्दले बैंकले आवश्यकता अनुसार सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिएको अन्य यस्तै प्रकारका मौद्रिक उपकरण समेतलाई जनाउँछ। खोटा मुद्रा भन्नाले नेपाल सरकार वा नेपाल राष्ट्र बैंक वा विदेशी सरकार वा अधिकार प्राप्त विदेशी संस्थाले निकालेको हो भन्ने भान पार्ने वा विश्वास हुने गरी अनधिकृत रूपमा बनाएको वा नक्कली मुद्रा सम्झनुपर्छ। दफा २५७, खोटा मुद्रा चलन गर्न नहुने। कसैले खोटो मुद्रा हो भन्ने जानी जानी सधैँ सरह चलन गर्ने नियतले त्यस्तो मुद्रा खरिद वा बिक्री गर्न, निकासी वा पैठारी गर्न, लेनदेन गर्न, सधैँ सरह चलनमा ल्याउन वा त्यसको उद्योग गर्न वा आफूसँग राख्न हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई ७ वर्षसम्म कैद र ७०,००० रूपैयाँसम्म जरिवाना हुनेछ। दफा २५८, खोटा मुद्रा बनाउने सामान बनाउन, राख्न वा मर्मत गर्न नहुने। खोटा मुद्रा बनाउन वा बनाउने काममा प्रयोग हुन्छ भन्ने जानी जानी वा विश्वास गर्ने मनासिब कारण भई कसैले कुनै औजार वा अन्य कुनै सामान बनाउन, मर्मत गर्न, खरिद गर्न दिन, लिन वा निकासी वा पैठारी गर्न वा आफूसँग राख्न हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई ७ वर्षसम्म कैद र ७०,००० रूपैयाँसम्म जरिवाना हुनेछ। दफा २५९, मापदण्ड विपरीत मुद्रा बनाउन नहुने। प्रचलित कानून बमोजिम मुद्रा बनाउने अधिकार पाएको कुनै अधिकारी वा व्यक्तिले जानी जानी कानूनद्वारा निर्धारित मापदण्ड विपरीत हुने गरी मुद्रा बनाउन, मुद्रा बनाउने शर्त बन्देज विपरीत मुद्रा बनाउन, बनाउनु पर्ने भन्दा बढी परिमाणमा मुद्रा बनाउन वा त्यसरी फरक पारी बनाउने नियतले कुनै काम गर्न वा त्यसबाट आफूलाई वा अरू कसैलाई लाभ पुर्याउन वा त्यस्तो काममा सहयोग पुर्याउन हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई ७ वर्षसम्म कैद र ७०,००० रूपैयाँसम्म जरिवाना हुनेछ। दफा २६०, मुद्रा बनाउने औजार बाहिर लैजान नहुने। कानून बमोजिम अधिकार प्राप्त अधिकारीको आदेशले बाहेक कसैले मुद्रा बनाउने यन्त्र वा उपकरण वा सामग्री मुद्रा बनाउने ठाउँबाट बाहिर लैजान हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई ५ वर्षसम्म कैद र ५०,००० रूपैयाँसम्म जरिवाना हुनेछ। दफा २६१, मुद्राको तौल घटाउन वा रूप बदल्न नहुने। सधैँ सरह व्यवहारमा चलाउने नियतले वा सो हुन सक्छ भन्ने जानी जानी कसैले धातुबाट बनेको मुद्रा तौल घटाउन वा धातुको अंश फरक पार्न वा एक किसिमको मुद्रालाई अर्को किसिमको मुद्रा हो भन्ने भान पार्ने गरी निकासी वा पैठारी गर्न वा आफूसँग राख्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 262 रोक लगाइएको मुद्रा चलन चल्तीमा ल्याउन नहुने। चलन चल्तीमा रहेको मुद्रालाई चलन चल्तीमा ल्याउन रोक लगाउने गरी कानून बमोजिम अधिकार प्राप्त अधिकारीको आदेश भएकोमा त्यस्तो आदेश प्रतिकूल हुने गरी त्यसरी रोक लगाइएको मुद्रा चलन चल्तीमा ल्याउन, लेनदेन गर्न वा राख्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ र त्यसरी चलन चलाएको, लेनदेन गरेको वा राखेको मुद्रा समेत जफत हुनेछ। दफा 262 क भौतिक मुद्राको प्रयोग गर्न नहुने। नेपाल राष्ट्र बैंकले जारी गर्ने मुद्रा बाहेक कसैले पनि नेपालमा प्रयोग गर्ने, गराउने वा नेपालभित्र वा बाहिरको व्यावसायिक कारोबारको भुक्तानी लिने, दिने वा हिसाब मिलान कुनै प्रयोजनको लागि मुद्राको नाम लिई वा नलिई अभौतिक भर्चुअल मुद्राको उत्पादन, बिक्री, कारोबार, सटही वा स्थानान्तरण गर्न, राख्न, जारी वा हस्तान्तरण गर्न वा गराउन हुँदैन। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि अभौतिक भर्चुअल मुद्रा भन्नाले क्रिप्टोग्राफी वा अन्य कुनै तरिकाले सृजना वा उत्पादन गरिएको विद्युतीय माध्यमबाट मूल्य दर्शाउने वा मूल्यको प्रतिनिधित्व गर्ने, व्यापारिक क्रियाकलापमा महत्व वा उपादेयता रहेको वा मूल्य वा खाताको एकाइमा सञ्चित वा भण्डारण गर्न सकिने सूचना कोड वा संकेत, नम्बर, टोकन, क्रिप्टोकरेन्सी वा यस्तै किसिमको भर्चुअल सम्पत्ति सम्झनुपर्छ। उपदफा 1 विपरीत कसैले कुनै व्यावसायिक कारोबारको वास्तविक हिसाब किताब नदेखिने गरी सो सम्बन्धी रकम कुनै पनि माध्यमबाट भुक्तानी लिने दिने गर्नु हुँदैन। कसैले उपदफा 1 वा 2 बमोजिमको कसुर गरेमा बिगो र सोबाट बढे वा बढाएको सम्पत्ति समेत जफत गरी 5 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना हुनेछ। दफा 263 बैंक नोट वा सिक्का जलाउन, गाल्न, च्यात्न वा बैंक नोटमा लेख्न नहुने। अधिकार प्राप्त अधिकारीको आदेश बिना कसैले मुद्राको रूपमा ग्राह्य भएको बैंक नोट वा सिक्कालाई जलाउन वा त्यसलाई काम नलाग्ने गरी गाल्न वा च्यात्न हुँदैन। कसैले बैंक नोटमा लेख्न वा कोर्न हुँदैन। उपदफा 1 वा 2 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 महिनासम्म कैद र 5,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 264 झुत्रो बैंक नोट दुरुपयोग गर्न नहुने। मुद्राको रूपमा ग्राह्य भएको बैंक नोट झुत्रो भई वा अक्षर चिन्ह वा आकार नचिनिने भई वा अन्य कुनै कारणले चलन चल्तीमा ल्याउन नहुने भई सडाउने वा जलाउने ठहर भएका झुत्रा नोटहरू कानून बमोजिम अधिकार प्राप्त अधिकारीको आदेशले जलाउने वा सडाउने कर्तव्य भएको व्यक्तिले त्यस्तो बैंक नोट चलन चल्तीमा ल्याउन वा त्यसबाट कुनै किसिमको लाभ पाउने बदनियतले नजलाई वा नसडाई राख्न वा कसैलाई दिन हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 265 जफत हुने। यस परिच्छेद बमोजिमको कसुर गर्न प्रयोग भएको मुद्रा, औजार, उपकरण वा यन्त्र र त्यससँग सम्बन्धित सामग्री जफत हुनेछ। दफा 266 हदम्याद। यस परिच्छेद अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले 1 वर्ष नाघेपछि उजुर लाग्ने छैन।